नमस्ते साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज फेरि तपाईहरु सामु म मेरो थाइल्यान्ड भ्रमणको दोस्रो भाग लिएर आइसकेकी छु। कृपया भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। हामी भोलिपल्ट बिहान चाहिँ पटायाबाट कोरल आइल्यान्ड घुम्न जाने प्लान थियो र बिहानै उठेर हामीले ब्रेकफास्ट गऱ्यौँ होटलमै। त्यो पनि हाम्रो ट्राभल कस्टभित्रै इन्क्लुडेड थियो। बिहानको ब्रेकफास्ट गरिसकेपछि चाहिँ हामीलाई होटलमै गाडी लिन आएको थियो, जुन ट्राभल कस्टभित्रै इन्क्लुडेड थियो र हामी गाडी चढेर पटायाको बिचतिर लाग्यौँ। हेर्नु न, हाम्रो काठमाडौँको जस्तै घन्टाघर रहेछ यहाँ पनि।
हामीहरू बोटबाट झन् देखिन्छ।
हामी फाइनल्ली पटाया बिचमा आइपुग्यौँ, जहाँबाट चाहिँ हामी स्पिड बोट लिएर चाहिँ कोरल आइल्यान्ड जानको लागि हाम्रो टुरिस्ट गाइडहरू आइसक्नु भएको थियो। केही समय त्यहीँ बसेर हामीले फोटोहरू, भिडियोहरू पनि खिच्यौँ र साइट सिइङ पनि गर्न भ्याएका थियौँ।
हाई बाबु, तिम्रो हात देखाइदेऊ, यसो देखाइदेऊ। We are 3M. Yes.
यहाँ चाहिँ धेरैजना टुरिस्टहरूको चाहिँ आफ्नो आफ्नै गाइड हुनुहुँदो रहेछ र सबैजनाले आफ्नो आफ्नो ग्रुपको मेम्बरलाई चाहिँ एउटा कलरको रिबन बाँधिदिनु हुँदो रहेछ, जुनमा चाहिँ हामी चाहिँ व्हाइट कलरको थियौँ र यो रिबन बाँधेर चाहिँ हामी कुन ग्रुपको हौँ भनेर चाहिँ छुट्याउन सजिलो हुने रहेछ। फाइनली हामी त्यहाँबाट स्पिड बोट चढ्नको लागि चाहिँ निक्ल्यौँ। करिब 20 मिनटको स्पिड बोटको यात्रापछि चाहिँ हामी एउटा म्यानमेड आइल्यान्डमा चाहिँ पुगेको थियौँ। त्यहाँ चाहिँ विभिन्न वाटर गेम्सहरू गरिने रहेछ, जस्तै parasailing, banana boat, sea walking जस्ता गेमहरू चाहिँ खेल्न मिल्ने रहेछ। मैले चाहिँ प्यारासेलिङ गरेको थिएँ।
ऊ हेर न, ऊ कस्तो रमाइलो। बाबुलाई जान मन लाग्छ कि नै? लाग्छ?
सुरुमा त यो गर्न मलाई एकदमै डर लागिरहेको थियो, के हुने होला जस्तो।
अहिले यसपछि एकैचोटि जान मिल्दैन क्या।
हाइट देखेर अलिक डर लाग्ने, त्यहाँमाथि पनि तल पानी देखेर झनै डर लागिरहेको थियो। But it was very much fun and very much interesting, exciting. It was worth it है। 800 थाई भाट चाहिँ लागेको थियो यो गर्नको लागि चाहिँ पर पर्सन। र मैले गरेको देखेर चाहिँ मेरो छोरोले पनि म पनि गर्छु मामु भनेर चाहिँ भन्यो होइन। मलाई सुरुमा विश्वास लागेको थिएन बाबुले पनि गर्छ होला भनेर, तर फाइनल्ली उसले गर्ने नै निर्णय गर्यो। सो हामीले टिकट लिएर चाहिँ उसलाई पठायौँ।
यार, सन्त्रीको छोरो।
He was so excited about it है। विश्वासै लागिरहेको थिएन कि उसले यो गर्छ भनेर सुरुमा त, तर उसको कन्फिडेन्स देखेर हामीले टिकट लिएर चाहिँ पठाउने निर्णय गरेको थियौँ।
सानोलाई बच्चालाई हेर, सानोवाला
त्यहाँ क्रू मेम्बरहरू पनि सबैजना एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, बाबुलाई एकदमै राम्रोसँग सपोर्ट गरिरहनु भएको थियो।
त्यतिकै गइहाल्दो रहेछ समातेर।
एक्लै राखिदिन थाल्यो त।
होइन क्या, त्यहाँ एउटा गइसक्यो त ऊ।
ए आमा, नलगाइकन झुन्ने र।
र सानो बच्चाहरूलाई चाहिँ एकजना साथी पनि सँगै जानुहुँदो रहेछ, एक्लै नछोड्नु हुने रहेछ।
दिनु बाबा, चस गरिदिनु, हाई फाइभ गरिदिनु, high five, high five. बा स्ट्रङ बेबी,
भनिदेऊ त कस्तो भयो भनेर। के के गरेको? माथि उडेको?
रमाइलो भयो? डर लागेन यति पनि? यति पनि डर लागेन?
माथिबाट पानीको माथि माथि उडेको तिमी। के के भयो थियो भनिदेऊ त, के के गरेको भनिदेऊ न।
रमाइलो भयो? डर यति पनि लागेन? वा चस।
गुड गर्दा गुड गर्दा।
हामी फेरि स्पिड बोट चढेर चाहिँ कोरल आइल्यान्डतर्फ लाग्यौँ। करिब 20देखि 25 मिनटको यात्रा गरिसकेपछि चाहिँ हामी त्यो आइल्यान्ड पुगेको थियौँ। यति राम्रो देखिरहेको थियो कि यो दृश्य म तपाईँहरूलाई अहिले बयान गरेर पनि सक्दिनँ। र मौसमले पनि हामीलाई एकदमै साथ दिएको थियो। घाम त्यस्तो चरक्क लागेको थिएन, बादल लागेको थियो तर न्यानो पनि थियो। सो हामीलाई स्विमिङ गर्न चाहिँ असाध्यै धेरै मजा आएको थियो त्यहाँनिर। बोट आउने ठाउँ र स्विमिङ गर्ने ठाउँ चाहिँ फरक हुँदो रहेछ यहाँ।
भइरहेछ। हाम्रो पिस्टे पनि यहीँ छ कतै, यतैतिर कतै। हाम्रो पिस्टेलाई पनि हाई भनिदिनुहोस्।
सो करिब 2 घन्टा कोरल आइल्यान्डमा बसिसकेपछि हामी पुनः ब्याक टु पटाया चाहिँ स्पिड बोटमा फर्केको थियौँ। र हामी पटाया आइपुग्दाखेरि चाहिँ हामीलाई गाडी लिन आइसकेको थियो र त्यो दिनको लन्च पनि ट्राभल प्याकमै इन्क्लुडेड भएको भएर चाहिँ हामीलाई त्यहाँबाट गाडीले डाइरेक्ट लन्च गर्नको लागि चाहिँ एउटा इन्डियन रेस्टुरेन्टमा लगेको थियो र त्यो रेस्टुरेन्टको नाम चाहिँ मुम्बई मसाला थियो। हामी त्यहाँ लन्च गरेर चाहिँ फेरि होटलमा फर्क्यौँ र होटलबाट हामी फेरि घुम्नको लागि भनेर निक्ल्यौँ। र त्यो दिन चाहिँ हामीले पटायामा हाम्रो लुगाहरू चाहिँ वास गर्नको लागि लन्ड्रीमा दिएको थियौँ। नर्मल्ली त्यहाँ लन्ड्री चाहिँ पर केजी 60 to 90 Thai बाट लिनु हुँदो रहेछ लन्ड्री गर्नको लागि चाहिँ। सो हामीले चाहिँ दियौँ ताकि हामीलाई फेरि अझै बस्नु थियो 3-4 दिन, त्यसको लागि चाहिँ हामीले लुगा रेडी गऱ्यौँ। र अर्को कुरा भुल्नै नहुने कुरा चाहिँ यो मोबाइल चार्जिङ गर्नको लागि चाहिँ 3 पिनवाला चाहिँ नचल्दो रहेछ पटायामा। सो हामीले त्यहाँ चाहिँ पर्चेस गर्नु परेको थियो 2 पिनवाला फेरि पनि। तपाईँहरूसँग चाहिँ आफ्नै छ या नेपालबाट किनेर लैजान सक्नुभयो भने चाहिँ राम्रो हुन्छ, किन्न पर्दैन आफैसँग छ भने। नत्र नेपालमा किन्नुभयो भने चाहिँ थाइल्यान्डमा भन्दा अझ चिप पर्न जान्छ, त्यहाँ चाहिँ अलिकति एक्सपेन्सिभ नै हुँदो रहेछ।
चार्जर कि त एउटा यस्तो किन्यो भने दुईटा पसाउन मिल्ने रहेछ।
सो हाम्रो यो सेकेन्ड डेको फर्स्ट हाफको घुमाइ थियो र हामी बेलुका फेरि घुम्न गएको थियौँ। बेलुका हामीले के के गऱ्यौँ भनेर चाहिँ म यो थाइल्यान्ड भ्रमणको तेस्रो पार्टमा अवश्य राख्नेछु। कृपया मेरो च्यानल हेरेर साथ दिनुहोला र सब्सक्राइब पनि गर्नुहोला। Thank you, bye bye.